नमस्कार, राइज एन्ड साइनमा स्वागत छ। म निमेश बन्जाडे। 1.5 वर्ष अघि गएको विनाशकारी भूकम्पका पीडितहरूको अवस्था अहिले पनि दयनीय छ। उनीहरूको माझ राज्यको उपस्थिति नगण्य जस्तै देखिएको छ भन्दा फरक पर्दैन। अहिले पनि उनीहरूलाई सरकारले दिने राहत पाउनै मुस्किल भएको छ। जनप्रतिनिधिहरूको आश्वासन त उनीहरूका लागि झन निराशा थप्ने साधन जस्तै बनेको छ। सरकारले आशा जगाउने पूरा नगर्ने प्रवृत्तिले उनीहरूलाई भत्किएका घर कसरी बनाउने भन्ने अन्यलले गाँजेको छ। भूकम्प प्रभावित जिल्लामा जनप्रतिनिधिहरूको भूमिका कस्तो छ? जनताले जनप्रतिनिधिहरू चुनेर पठाएका छन्, आफ्ना समस्यामा सहयोग गर्नेछन् भनेर। आज हामी दोलखाका सांसद पशुपति चौलागाईसँग यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। चौलागाईजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँ पछिल्लो पटक भनौँ या अधिकांश समय तपाईलाई जिताएर पठाएका जनताको समस्यामा बढी दौडधुप गर्नु भएको छ वा काठमाडौँमा केन्द्रीय राजनीति नै मिलाउनु पर्यो भनेर दौडिरहनु भएको छ?
मैले केन्द्रीय मेरो भूमिकाका हिसाबले म केन्द्रीय राजनीतिको केन्द्र भागमा छैन।
कसले छोएको छ तपाईँलाई बढी?
म नेकपा एमालेको एउटा पोलिट ब्युरो सदस्य, जसमा हामी 50 जनाभन्दा बढ्ता छौँ। सांसद भएको हिसाबले अहिले 595 छौँ, त्यसमध्येको म एक। त्यसो भएको हुनाले केन्द्रीय राजनीति र केन्द्रीय सत्ता, केन्द्रीय सरकार र केन्द्रीय निर्णय र केन्द्रीय नेतृत्वमा म त्यति समय दिनुपर्ने मान्छेभित्र पर्दिनँ। म सामान्य पार्टीको कार्यकर्ता हुँ, म जस्ता सयौँ मान्छे छन्। त्यसो भएको हुनाले मेरो काम, मेरो जिम्मेवारी, मेरो भूमिका जे सक्छु, मेरो बुता, मेरो बर्गत र मेरो क्षमताले भ्याउने कुरा चाहिँ म जिल्लासँग सम्बन्धित भएर नै काम गर्छु। त्यसो गर्दा फेरि पनि म अब संसद भएको नाताले संसदभित्र बहस छलफलमा भाग लिनुपर्ने, समितिहरूमा छलफलमा भाग लिनुपर्ने र मेरो आफ्नो पार्टीको म विभागका हिसाबले म सहकारी विभागको प्रमुख छु। अहिले भूगोलको राजनीतिभन्दा मैले विभागीय राजनीतिमा माने सङ्गठनको काममा मैले समय दिनुपर्ने, त्यो मेरो आफ्नो जिम्मेवारी छ। यी सबै चिजलाई मैले तालमेल मिलाएर जिल्लासँग केन्द्रित भएर नै मैले बढी समय खर्च गर्छु।
तपाईँले मिलाएको तालमेलभित्र जिल्लासँग समन्वय गर्ने समय चाहिँ कति पर्यो? तपाईँको जिल्लामा त अति प्रभावित जिल्ला हो भूकम्पबाट, धेरै मान्छेहरू पालमा बसिरहनु भएको छ अहिले पनि, उहाँहरूको जीवन कष्टकर छ।
धेरै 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 कष्टकर, धेरै कष्टकर।
तपाईँले के गर्नुभयो त्यहाँ?
अब मैले व्यक्तिगत के गर्न सक्छु, म एउटा व्यक्ति हुँ, तर पनि अघि पनि तपाईँले भन्नुभयो म यस हो, साँचो हो, म जनप्रतिनिधि हुँ र सँगैसँगै म एउटा मेजर पार्टीको पार्टी कार्यकर्ता पनि हुँ, जो निर्णयमा कुनै न कुनै ढङ्गले प्रभाव पार्छ।
तर जनप्रतिनिधि हो नि, तपाईँको आवाजहरू त काठमाडौँमा सुनिन्छ बढी। पक्कै पनि।
हिजो सरकार र सत्तामा भएर निर्णय गर्थ्यो,
ठ्याक्कै ठ्याक्कै जवाफमा जाउँ न।
आज
भूकम्प पीडितहरूको अवस्था दयनीय छ दोलखामा, तपाईँहरूको जिल्लामा साह्रै दुःख पाउनु भएको छ, धेरैको त लगत सङ्कलन नभएको अवस्था पनि छ, अनुदान सम्झौता नै भएको छैन, पहिलो किस्ताको रकम पनि सबैले पाइसक्नु भएको छैन।
प्रतिपक्षको नाताले हो। मैले त्यही आउँदैछु, होइन, मैले त्यही आउँदैछु।
गर्नु भएको छ के भनेर?
यहाँलाई मैले स्मरण गराउँ, सरकारमा हामी हुँदा होस् या अहिले, हाम्रा कामका बारेमा मेरो अलिकति सुरुदेखिकै विमति थियो। मैले संसदमा पनि आफ्ना भनाइहरू राखेँ।
कुन कामका बारेमा? भूकम्प पीडितलाई दिने राहत अनुदानका बारेमा?
मेरो यस भूकम्प पीडित उद्धार र त्यसको राहतको बारेमा, उद्धार र उद्धारको सन्दर्भमा हामी तुलनात्मक रूपमा ठिकै गर्यौँ, सरकारले त्यो चरण पार भइसक्यो।
त्यो फेजा त्यो गइसक्यो चरण होइन? ओके।
तर हामी पुनर्निर्माण र त्यो व्यवस्थापनको मामलामा हामी असाध्यै कमजोर रहेछौँ। म कसैलाई विशेष दोष दिन्न, धेरै कमजोर रहेछौँ। मेरो भनाइ त्यसबेला पनि के थियो भने हामीले जुन गतिमा जुन संयन्त्रमा काम गर्न खोज्दैछौँ, यसले जनतालाई राहत 5 वर्षमा पनि पुर्याउन सक्दैनौँ।
अनि त्यही भनेर बसिरहने चौलागाईजी सधैँ हामी व्यवस्थापन गर्न सक्दो रहेनछौँ, हाम्रो क्षमता रहेनछ भनेर मात्रै जनतालाई भनेर त चित्त बुझ्दैन होला अब।
हो होइन, तर व्यवस्था बस्ने होइन, तर गर्नुहुन्छ कि होइन, जनतालाई त पुग्दैन, मलाई पनि पुगेन।
अनि
मैले भनेकै त्यही कि त्यसभित्र म पनि छु। मैले भनेको हामी कहाँ रहेछौँ भन्दा अलिकति पृष्ठभूमिमा भनेपछि बल्ल तपाईँले यसलाई गराउनुहुन्छ। जस्तो कि सुरुमै हामीले गर्नु के थियो भने उद्धारको काम सकिसकेपछि पुनर्निर्माणको काममा जाँदाखेरि हामीले सुरुमै गल्ती के गर्यौँ भने केन्द्रमा यहाँ एकदम ठुलो प्राधिकरण बनायौँ, सरकारको प्यारलल संस्था बनायौँ, सरकारका सम्पूर्ण निकायहरू छन् नि, तिनी निकायहरूलाई नै हामीले प्रयोग गर्नुपर्छ। प्राधिकरणलाई एउटा अनुगमन गर्ने संस्थाको रूपमा बनाउनु पर्थ्यो। किन बनाउनु पर्थ्यो भने हाम्रो गाउँ विकास समिति छ, जिल्ला विकास समिति छ, हाम्रा सरकारका सबै एजेन्सीहरू तल छन्। हामीले बनाउने भनेको खानेपानी बिग्रेको ठाउँमा खानेपानी, व्यक्तिका घर, स्कुल बिल्डिङहरू, सार्वजनिक अरू भवनहरू, अस्पतालहरू आदि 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 यस्तै चिजहरू हुन् नि। त्यसका निम्ति व्यक्तिहरूलाई दिने पैसा सिधै गाउँ विकास समितिको क्षमता अभिवृद्धि गरेर जिल्ला विकास समिति मार्फत गाउँ विकास समितिमा सिधा पैसा पठाइदिन सकेको भए त्यो सबभन्दा सजिलो हुन्थ्यो।
अब त्यो सकिएन, गरिएन, हामी अलग च्यानलबाट अलग वेबाट अगाडि बढ्यो।
होइन, अझ पनि सच्याउन
तपाईँले भन्न खोजेको चाहिँ अहिले पनि त्यही गर्नुपर्छ। अब प्राधिकरणको यो वे, यो स्ट्राटेजीबाट सकिएन भन्ने नै हो।
अब मेरो त अझ पनि होइन, अझ पनि मेरो त अझ पनि सल्लाह छ कि जिम्मेवार बनाऊ गाउँ विकास समितिलाई, क्षमता अभिवृद्धि गरौँ भनेको मैले के भनेको भने त्यहाँ एउटा खरदार र सुब्बा, अलि पुरानो ठाउँ, पुरानो के अरे सचिव भएको ठाउँमा सुब्बा भनेका छौँ, नत्र खरदार पठाएका छौँ। अनि उनीहरू कस्तो छन् भने भर्खरको मान्छेहरू छन्, गाह्रो छ, अफिसर लेभल, नासु लेभल को र कहीँ कहीँ खरदारको जनसङ्ख्यालाई हेरेर थोरै भए ठाउँमा खरदारै राखौँ, अलिकति दोस्रो कम जनसङ्ख्या भएको ठाउँलाई सुब्बा सरहको, अलि बढी जनसङ्ख्या भएको ठाउँलाई अफिसर व्यवस्था गरौँ र त्यो सिङ्गो पैसा जिल्ला विकास समितिको खातामा पठाउँ। जुन विधिबाट हामीले गाउँ विकास समितिको रकम खर्च गर्छौँ त्यो भूकम्प पीडित टुङ्गो भइसकेपछि टुङ्गो भएकाहरूलाई पैसा दिने हो। अब अहिले ब्याङ्कको समस्या त्यत्तिकै भएको छ,
अब यहाँनिर मैले रोक्छु, तपाईँलाई रोक्छु। अब यसरी गइयो भने चाहिँ सजिलो होला, पीडितले राहत पाउने थिए होइन, अनुदान रकम पाउने थिए भन्ने तपाईँको बुझाइरह्यो होइन।
सजिलो हुन्छ। अहिले पनि सिधै राहत पाउँछन्, बुझाइरह्यो, सिधै सिधै उपभोक्ताकामा।
यसरी गयो भने चाहिँ अलि प्रभावकारी हुन्थ्यो कि भन्ने। अब यो कुरा चाहिँ तपाईँले अहिले मसँग आएर टेलिभिजन इन्टरभ्यूमा मात्रै भनिरहनु भएको छ कि सम्बन्धित ठाउँमा पनि घचघचाइरहनु भएको छ, यसरी भएन त्यसरी जानुपर्छ भनेर?
मैले तत्कालीन प्रधानमन्त्री सम्माननीय केपी ओलीले एउटा बैठक बोलाउनु भएको थियो, मैले त्यहाँ पनि राखेँ। भूकम्प पुनर्निर्माण प्राधिकरणका सीओ लगायतकाहरूले हामी भूकम्प पीडित क्षेत्रका एमपीहरूलाई पनि बोलाउनु भएको थियो।
ए
त्यसबीचमा पनि मैले यो चिज राखेँ र सँगसँगै मैले एक दुईवटा कुरा अरू पनि राखेको कुरा के हो भने अहिले हामीले समान न्याय दिएका छौँ। काठमाडौँलाई पनि अब सरकारले निर्णय गरेको, हिजो निर्णय गरेको आधारले हो भने 3 लाख, नहुँदाखेरि 2 लाख। अनि दोलखाको लामो बगरको लप्ची भन्ने गाउँ र गौरीशङ्करको लुमनाङ भन्ने गाउँ, बेदिङ भन्ने गाउँ, यिनलाई पनि हामीले त्यही 2 लाख दियौँ। जहाँ एक बोरा सिमेन्ट ढुवानी गर्नको निम्ति हामीले किन्नलाई मलाई चरीकोटमा, म मैना पोखरीमा मेरो घर, म मैना पोखरीको भूकम्प पीडित, मेरो घर भत्किएको मैना पोखरी, जहाँ मोटर बाटो पुग्छ, जहाँ बजार छ, मलाई पनि 2 लाख। लुमनाङ मलाई यहाँलाई स्मरण गराउँ, तामाकोशी आयोजना बनिरहेको लामो बगरसम्म उस बेला मोटर जान्थ्यो, अहिले भूकम्प पछि लामो बगरमा मोटर जाँदैन, गोगरसम्म बल्ल जान थालेको छ। गोगरदेखि लप्ची भन्ने एउटा ओडामा पुग्नको निम्ति 4 दिन लाग्छ। एउटै गाविस हो, लामो बगर भन्ने गाविस हो। त्यसकारण मैले भनेको हामीले न्यायसङ्गत वितरण भएन, एक यसलाई मिलाउनु पर्छ।
न्यायसङ्गत वितरण भएन र यसलाई पनि मिलाउनु पर्यो। ओके, अब तपाईँहरूले जसरी प्राधिकरणसँग छलफलमा जानुभयो, अति प्रभावित जिल्लाका सांसदहरू भन्नुभयो होइन, त्यहाँ पनि गएर कुरा गर्नुभयो, तपाईँहरूको त्यो भोइस संयुक्त रूपमा यही नै हो सबैको तर्फबाट?
हो सबैको सांसद
अनि यो सुनिन सक्ने स्थिति रहेछ कि रहेनछ? यो तपाईँहरूको सल्लाह र सुझावमा पुनर्विचार गर्न सक्ने स्थिति रहेछ कि रहेनछ त?
होइन, हामी यसलाई छलफलमा लान्छौँ भन्नुभयो उहाँहरूले। तर हाम्रो समस्या कस्तो छ भने हामी कतिपय चिजहरू डोनरले के भन्छन्, एनजिओले के भन्छन्, पैसा कसले दिन्छ भन्ने कुराको आधारमा हामी धेरै कुराको निर्णय गर्छौँ। अब अहिले पनि पैसा कसले दिने भन्दा विश्व ब्याङ्कले दिने, पैसा कसले दिने भन्दा 50,000 मान्छेलाई 1 लाख रुपियाँ चाहिँ भारत सरकारले दिने भनेर अस्ति कुरा आयो। अब यस्तो हाम्रो होइन, अब यसबाट हामी हाम्रा निर्णयहरू हामीद्वारा हुँदैन रहेछन्, हाम्रा निर्णयहरू जसले डोनेसन गर्छ डोनरहरूद्वारा प्रभावित हुन्छन्।
3 लाख पुऱ्याइयो त्यसबाट मात्रै।
अर्को तपाईँलाई स्मरण गराउँ,
घुमाइ फेरि तपाईँले राजनीतिक नेतृत्वले जसरी जवाब दिन्छ त्यो खालले नै दिनुभयो। अब यो खालको तपाईँले आफै उठाएको कुरा पनि सम्भव छैन कि जस्तो देखियो।
राजनीतिक नेतृत्वको होइन, मैले तपाईँलाई भने नि ब्याङ्क अहिले सुन्न न, ब्याङ्कहरू उनीहरू व्यापारी हुन्, ब्याङ्कलाई समस्या पनि छ।
ओके,
यसको अर्थ फेरि हामी ब्याङ्कलाई गरेन, किन ब्याङ्कको जिम्मेवारी त्यो जम्मै नहुन सक्ला नि। तर कस्तो समस्या छ भन्नुभयो भने ब्याङ्क गाउँमा छैन, 50,000 रुपियाँ लिन लप्चीदेखि त्यो चरीकोट आउनुपर्छ। हामीले ब्याङ्कमै व्यवस्था गऱ्यौँ भने पनि त सक्दैन रहेछौँ नि, सुरक्षाको व्यवस्था समस्या छ।
हो,
हामीले सहकारी मार्फत म्यानेज गरौँ न त यस्तो चिज, यो पनि भनेका थियौँ, ब्याङ्कलाई हुने समस्या सहकारीहरू छन्, जहाँ जहाँ ब्याङ्क छन् ब्याङ्क मार्फत गरौँ, जहाँ ब्याङ्क छैनन् ब्याङ्क नभएका ठाउँमा सहकारीहरूलाई प्रयोग गरौँ। गाउँ विकास समिति र सहकारीहरूको त सम्बन्ध पनि छ। त त्यसकारण हाम्रा समस्या पैसा उनीहरूको ठाउँमा पुग्ने कुरासँग चाहिँ सबभन्दा धेरै हामीले एउटा यो ब्युरोक्रेटिक यो च्यानललाई नै समस्या ठान्यौँ र बनाउन नसकेको, पुर्याउन नसकेको, जसको कारणले गर्दाखेरि अहिले यहाँले 1.5 वर्ष भन्नुभयो, गाउँमा 4वटा घर पनि बनेका छैनन्।
ओके, ठिक छ। अब यसलाई अब यहाँनिर यहीँनिर रोकाउँ जसो। त्यही त, हामी यही भएर त तपाईँहरूसँग कुरा गर्दैछौँ। स्थिति दयनीय भयो, दर्दनाक भयो। कहिलेसम्म घर बनाएर आफ्नो लाइफलाई अगाडि बढाउने भनेर उनीहरूले थप सोच्ने, जहिले पनि घर कहिले बनाउने, कहिले आकाशको छानोबाट मुक्त हुने भन्ने स्थिति आइरह्यो। अब मैले तपाईँलाई काठमाडौँबाट फेरि दोलखातिर लिएर जान चाहन्छु, त फर्काइदिन्छु जिल्लातिरै। के भन्नुहुन्छ उहाँहरूले? तपाईँहरूसँग त धेरै अपेक्षा गरेर पनि त जिताउनु भएको हो नि, एमालेको सांसद हो तपाईँ, पशुपति चौलागाईले हाम्रो जिल्लालाई गर्छ, समस्या पर्यो भने उसले ह्यान्डल गर्न सक्छ, ट्याकल गर्न सक्छ काठमाडौँमा भनेर पठाउनु भएको, उहाँहरूले अहिले तपाईँलाई कसरी हेरिरहनु भएको छ?
त्यो अवश्य पनि उहाँहरूले उहाँहरूको माग, उहाँहरूको रुचि, उहाँहरूको बुझाइ हामी सबैको पनि त्यसैसँग हो। तर मैले व्यवस्थावश तपाईँलाई भन्नुपर्छ, जे मनमा भइदियोस् भन्ने छ नि, त्यो चिजको निर्णयमा पुर्याउन नसकेकोमा म दुखित छु। मैले फेरि भन्छु, यस्ता अनेकन झन्झटहरू होइन कि अब तपाईँलाई बल्ल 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 एउटा ठाउँमा के पुर्याइयो, एउटा ठाउँमा भन्नुभयो भने मेरो जिल्लाको भेटपु भन्ने एउटा गाविस छ, भेटपु भन्ने एउटा गाउँ विकास समिति छ। भेटपुका मान्छेहरू आज तिनीहरू सुकुम्बासी हुन् कि जमिन भएका हुन्, किन तपाईँलाई पूर्जा चाहियो, पूर्जा नभएकालाई हामी नदिने भनेर निर्णय गर्यौँ। एउटा भेटपु भन्ने गाविसको मान्छेको एउटा पनि पूर्जा छैन, सिँगै गुठीमा छ। भीमेश्वर नगरपालिकाभित्र गुठीमा छ, मागा देउरालीमा मागा पौवा भन्ने गाविस छ, त्यहाँ केही गुठीमा छ। अब एउटा पनि पूर्जा छैन। बल्ल अहिले हामी एउटा ठाउँमा के पुर्याउँ यस बेलासम्म भनौँ न, म दिक्क लाग्छ कि 2-1.5 वर्ष बित्यो, बल्ल त्यो के अरे गुठीको नाम भएका, गुठीको जग्गामा नाम भएकाहरूलाई दिने भनेर बल्ल सरकारले निर्णय गर्यो। तर अब समस्या कहाँ छ त भने गुठीको कार्यालय छैन, गुठीको कार्यालय दोलखामा छैन। गुठीको कार्यालय भनेको फेरि जिल्ला जिल्लामा हुँदैन, गुठी संस्थान भन्ने हुन्छ, उ यहाँ हुन्छ। अब गुठी संस्थानको काम ती जग्गाहरूको गुठीको नेतृत्व गर्ने हो कि त्यहाँलाई गर्ने हो कि? त्यसो भएको हुनाले मैले भनेको यो ऐलानी प्रति जग्गामा मान्छेहरू झन्डै झन्डै 11,000 मान्छे ऐलानी प्रति जग्गामा बसेका छन् देशभरिमा, त्यहाँ पनि त्यो समस्या छ। अब गुठीमा बसेका मान्छेहरूको 7,000 परिवार छ देशभरिको हेर्दाखेरि, 7,000 चाहिँ गुठीको जग्गामा बसेको छन्। अब ती मान्छेहरू सर्वेक्षणभित्र आएका छैनन्। यो हामीले अहिले भन्यौँ नि
हो, अब मैले तपाईँलाई यहीँबाट सजिलो पारिदिन्छु। त्यसो भए तपाईँले मलाई जानकारी दिनुहोस्, हामीलाई सबैलाई दर्शकहरूलाई पनि बताइदिनुहोस्, दोलखाको भूकम्प पीडितको अवस्था कस्तो छ, एउटा सिनारियो देखाइदिनुहोस् त। सबै ठाउँमा लगत सङ्कलन भइसकेको छ, सबैसँग अनुदान सम्झौता भइसकेको छ, सबैले 50,000 पहिलो किस्ता पाइसक्नु भएको छ?
छैन। करिब त्यहाँ हामीले सुरुमा भन्दा 80,000 मान्छेलाई हामीले त्यो एउटा सुरुको कार्ड दिने र 10,000 पैसा हामीले सुरुमा दियौँ नि, 15,000 दियौँ। सुरुमा हामीले 15,000 दियौँ, त्यो 80,000 मान्छेलाई दियौँ।
ओके,
त्यसपछि दोस्रोपल्ट हामीले न्यानो लुगा भनेर हामीले दियौँ 10,000 रुपियाँ।
हो,
त्यो 80,000ले अलि पाएनन्, अलिकति घटे।
कम भयो फेरि
फेरि त्यसपछि हामीले सर्वे गर्ने भनेर मान्छेहरू पठायौँ, एउटा नाटक गऱ्यौँ। त्यो सर्वेहरू गरेर आउँदाखेरि त्यो यति भद्रगोल, यति लापरवाही भयो, त्यसले देखायो 51,762 मान्छे चाहिँ त्यो 51,762 मान्छे होइन परिवार झरेर 51,762मा आयो।
80,000बाट झऱ्यो।
अहिले करिब टक्कै म अब यो दिन दिनको चाहिँ म भन्न सकिनँ, 49,000 यो 51,000 मध्ये 49,000 जति मान्छेले यो पहिलो किस्ता यानि 50,000 रुपियाँ प्राप्त गरेका छन्।
तपाईँले यहाँ भर्खरै एउटा शब्द प्रयोग गर्नुभएको छ नाटक भनेर।
त्यसमध्येको
80,000बाट तल फेरि सर्वे गर्दाखेरि 51,000ले यो र अहिले 49,000ले पाएका छन् पहिलो किस्ताको अनुदान रकम भनिरहँदाखेरि त्यहाँको वास्तविक पीडित संख्या, परिवार संख्या कति? 80 नै हो या अहिले निकालेको तथ्याङ्क हो या अझै लगत सङ्कलन गर्नै बाँकी हो?
होइन, त्यसमा लगत सङ्कलन गर्ने बाँकी छ। लगतमै विवाद भयो। लगतमा विवाद कस्तो भयो भने यहाँलाई
अनि यो सल्टाउने तपाईँहरूको पनि त भूमिका हो नि चौलागाईजी, होइन त? तपाईँहरू अलि प्रभावकारी रूपले लाग्नु भएन कि जिल्लामा, काठमाडौँतिर मात्रै भुल्नुभयो कि जस्तो छ?
बिल्कुल हो होइन, हामी लाग्यौँ कि, तर सन्दर्भ कहाँ भयो भन्नुभयो भने नि मैले अघि नै भने गाउँ विकास समिति छ, उनीहरूका प्रतिनिधि छन्। के भन्छ प्राधिकरणले भने हामीले टेक्निसियन पठाएको छौँ, हामीले ट्याब दिएर पठाएको छौँ, त्यो ट्याब्लेटबाट त्यहाँ गएर छ, त्यसले यहाँ पठाउँछ, त्यसमा तलमाथि हुँदैन।
भन्नु
त्यसको अनुगमन गर्ने जिम्मेवारी त तपाईँहरूको काँधमा पनि छ, तपाईँहरूलाई पनि अधिकार दिएको छ होइन केही?
थियो, तर कसरी गरौँ हामी? प्रत्येक गाउँमा हामी त्यो चिज सम्भव थिएन, त्यो खालको संयन्त्र पनि थिएन। हामीले संयन्त्र प्रयोग गर्ने भनेको हामीले हाम्रा पार्टी कार्यकर्ताको संयन्त्रभन्दा बाँकी त हाम्रो अरू कुनै संयन्त्र त हुँदैन। अब पार्टी कार्यकर्ताहरू कति गर्न सक्यौँ गर्न सकेनौँ त्यो बेग्लै विषय हो। अर्कोतिर पार्टी होइन, समीक्षामा हामीले हो
समीक्षा के हो तपाईँहरूको? समीक्षा के यति बेला त्यो प्रभावित क्षेत्रबाट जनप्रतिनिधि हुनुहुन्छ, भूमिका निर्वाह गरिरहनु भएको छ, तपाईँहरूको दायित्व हो, तपाईँहरूको आफ्नै कार्य मूल्याङ्कन हेर्दाखेरि कसरी मार्क गर्नुहुन्छ?
आफ्नै भन्दा मलाई म अरूको बारेमा मैले भन्दिनँ, मेरो ठाउँबाट गर्दाखेरि मैले जुन जुन उचाइबाट त्यसको बारेमा छलफल चलाउनु पर्थ्यो र समाधानका बिन्दुहरू खोजेर यी यी चिज चाहिँ समस्या आउँछन् है भन्ने कुरा मैले गर्नु पर्थ्यो, हामीले गर्नु पर्थ्यो, त्यो सकेनौँ।
तपाईँ कति प्रतिशत सक्सेस त्यसमा, कति प्रतिशत सफल? सक्नु भएन, सक्नु भएन।
किनभने हामीमा पनि त्यो अनुभव रहेन रहेछ। हामीले के भन्यो भने सरकारले त्यो ट्याबलेट पठाउँछ घर भत्केकालाई, किन हामीलाई त्यो पनि छैन। त्यहाँबाट फेरि अर्को चिजमा हामीलाई अलिकति भ्रम पनि भयो, गाउँ विकास समिति त्यहाँ छँदैछ, 80,000 को त्यो गरेको छ। अलिकति यहाँलाई एउटा अलिकति मैले दोलखाकै बारेमा सोध्नु भएको हुनाले अलिकति हाम्रो केही समस्या पनि रहेछन्। जस्तो कि हामीले माथिल्लो तामाकोशी आयोजनाको सेयर बनाउँदाखेरि केही समस्या भोग्यौँ।
के रहेछ? जस्तो?
भूकम्प पीडितभन्दा अगाडि, भूकम्प जानुभन्दा अगाडि तामाकोशी आयोजनामा फ्यामिलीलाई, घर परिवारलाई त्यो तामाकोशी आयोजनाको सेयर दिने भन्ने एकपल्ट छलफल चलो। घर परिवारलाई दिने भनेपछि घर सङ्ख्या हामीले अलिकति बढायौँ, घर सङ्ख्या बढ्दो रहेछ। अब एउटा त व्यवहारमा बढ्दो रहेछ, व्यवहारमा नि के रहेछ भने हिजो अस्ति एउटा घरमा मान्छे बसेको छ तर फ्यामिली त बढ्ता छ। अनि एउटा मान्छे कलकत्तामा बस्छ, एउटा मान्छे काठमाडौँमा बस्छ, जसको घरमा देखिँदैन, घर बस्दैन, एउटा विराटनगर बस्छ कामको सिलसिलामा, कोही कोही मान्छे विदेशमा पनि छन्, तिनको पनि घर त छ, म हाल्न पाउँछु, मलाई हाल्न देऊ भनेर जान्छ। यसकारण त्यो समस्या अलिकति देखियो। त्यसभन्दा पछि जब भूकम्प आइसकेपछि त मान्छेहरू सबैले आफ्नो अधिकार खोसे, अंशबन्डाको मुद्दा रह्यो।
हस् हस्, समय सकियो। समयका लागि धेरै धेरै धन्यवाद। तपाईँले आफै पनि स्वीकार्नुभयो तपाईँको भूमिका त्यति प्रभावकारी हुन सकेन, हामी पनि यो अनुभवबाट पूर्णता निपुणता हासिल गर्न सकेनौँ भन्ने कुरा। अब हामी चाहन्छौँ छिटोभन्दा छिटो त्यो पीडितहरूले राहत पाउन्, छिटोभन्दा छिटो त्यो समस्याको समाधान होस्।
कोसिस
हामी यही अपेक्षा गर्छौँ, सबैको अपेक्षा छ।
गरौँ,
समयको लागि पुनः धन्यवाद।
धन्यवाद। कोसिस गरौँ हामी सबै मिलेर त्यो कामलाई पुरा गर्न सकौँ।
हस्, अपेक्षा गर्छौँ फेरि पनि। उहाँ हुनुहुन्थ्यो दोलखाका सांसद, नेकपा एमालेको तर्फबाट निर्वाचित हुनुहुन्थ्यो पशुपति चौलागाई। दोलखा अति भूकम्प प्रभावित क्षेत्र हो, जिल्ला हो, त्यहाँका भूकम्प पीडितहरूको अवस्था अहिले पनि दयनीय छ। घर निर्माणको काम अगाडि बढ्न सकेको छैन, अनुदान सम्झौताहरू सबै भइसकेका छैनन्। जिल्लाबाट जनप्रतिनिधिको हैसियतमा काठमाडौँ आएका जनप्रतिनिधिहरूको भूमिका के छ भूकम्प पीडितहरूको समस्या समाधान गर्न? आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।